यदि तपाईहरु +2 अथवा ब्याचलर पास हुनुहुन्छ भने विकास सरोकार समाजले विभिन्न पदका लागि धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यसको लागि अब तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के के छन् र एप्लाई गर्नको लागि आवश्यक कागजहरू के के चाहिन्छ तपाईहरुलाई, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ विकास सरोकार समाज (डिकोस) नेपाल कर्मचारी आवश्यकता सम्बन्धी सूचना र यसले चाहिँ मिति 2079 साल 5 महिना 22 गते यो भ्याकेन्सी पब्लिस गरेको थियो। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ लाइभलीहुड्स भेन्चरको आर्थिक सहयोग तथा प्र्याक्टिकल एक्सन नेपालको समझदारीमा विकास सरोकार समाज (डिकोस) नेपालले लुम्बिनी प्रदेशको रोल्पा, रुकुम, पूर्व, प्युठान, गुल्मी, पाल्पा र अर्घखाँची जिल्लाका स्थानीय तहहरूमा Transforming the Cook Stove Market in Nepal परियोजना सञ्चालन गर्न गइरहेको छ। परियोजनाले स्वच्छ चुलो प्रयोग गर्न प्रवर्धनमा सजीकरणको माध्यमबाट कार्बन उत्सर्जन न्यूनीकरणको योगदान गर्ने अपेक्षा राखेको छ। यस परियोजनाको कार्यान्वयनका लागि तपसिल बमोजिमको दक्ष कर्मचारीहरू आवश्यकता परेको हुँदा यो सूचना प्रकाशित गरेको मितिले तपाईले 7 दिनभित्र तल उल्लेखित गरिएको शैक्षिक योग्यता तथा अनुभव पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस संस्थालाई चाहिँ विभिन्न पदका लागि कर्मचारीहरू आवश्यक परेकाले यस संस्थाले कर्मचारीहरू माग गरेको छ। र यदि तपाईहरु अब यस भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुलाई आवश्यक कागजहरू के के चाहिन्छ भनेर सुरुमै राखिदिएको छ। र तपाईहरुले आवेदन दिँदाखेरि आफ्नो आवेदन पत्र, बायोडाटा, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तालिम तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपिहरू यस संस्थाको कार्यालय समयभित्र आइपुग्ने गरी हस्तलिखित वा इमेल मार्फत पेश गर्न सकिनेछ भनिएको छ। र अब तपाईहरुले यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि आवश्यक पर्ने कागजहरू मैले तपाईहरुलाई भनि नै गएँ। ती आवश्यक कागजहरू तपाईहरुले आफैले बुझाउन सक्नुहुनेछ अफिस गएर वा तपाईहरुले मेल मार्फत पनि आवेदन दिन सक्नुहुनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। आवश्यक पर्ने आवेदन फारम र विस्तृत कार्य विवरणहरू यस संस्थाको कार्यालय तथा वेबसाइटमा उपलब्ध भएको जानकारी गराइन्छ भनिएको छ। र तपाईहरुले अब फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुलाई फर्महरू सम्पूर्ण वेबसाइटमा राखिएको छ र तपाईहरुलाई म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ क्लिक गरेर तपाईहरु फर्म डाउनलोड गर्न सक्नुहुनेछ है। र कुन कुन पदका लागि अब कर्मचारीहरू माग गरेको छ हामी त्यतातिर लागौँ। र पद नम्बर 1 मा तपाईहरुले देख्न सक्नुहुनेछ कार्यक्रम संयोजक र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव चाहिँ कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 5 वर्षको कार्य अनुभव भएको भनिएको छ। र तपाईहरुले जुनसुकै विषयमा ब्याचलर सक्नुभएको छ र तपाईहरुसँग 5 वर्षको कार्य अनुभव छ भने तपाईहरुले यस पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र 2 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ क्लस्टर फिल्ड अधिकृत भनिएको छ र यसमा चाहिँ जम्मा 2 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभवमा चाहिँ स्नातक तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको भनिएको छ। र यसमा पनि तपाईहरुले कुनै पनि विषयमा ब्याचलर सक्नुभएको छ र तपाईहरुले क्लस्टर फिल्ड अधिकृतको 3 वर्षको कार्य अनुभव छ भने तपाईहरुले यस पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरुले 3 नम्बरमा देख्न सक्नुहुनेछ लेखा अधिकृत र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यतामा तपाईहरुले देख्न सक्नुहुनेछ व्यवस्थापन विषयमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको भनिएको छ। र तपाईहरुले म्यानेजमेन्ट विषयमा ब्याचलर सक्नुभएको छ र तपाईहरुसँग योभन्दा पहिला कुनै पनि कार्यालयमा लेखा अधिकृत पदमा काम गर्नुभएको छ र तपाईहरुसँग 3 वर्षको कार्य अनुभव छ भने तपाईहरुले यस पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र तपाईहरुले 4 नम्बरमा देख्न सक्नुहुनेछ फिल्ड सहायक र यसमा चाहिँ आवश्यक सङ्ख्या भनेको जम्मा 8 जना मात्र माग गरिएको छ र तपाईहरुले यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने आवश्यक न्यूनतम शैक्षिक योग्यता तथा अनुभव चाहिँ तपाईहरुले +2 वा तपाईहरुलाई प्रवीणता पत्र तह उत्तीर्ण गरी सामाजिक परिचालकको क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। कार्यक्रम लागू भएकै स्थानीय तहहरू रोल्पा, रुकुम, पूर्व, प्युठान, गुल्मी, पाल्पा र अर्घखाँची अन्तर्गतका स्थानीय बसोबास भएको स्थानीय उम्मेद्वार हुनुपर्नेछ भनिएको छ। र यदि तपाईहरु अब यस पदका लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ निश्चित ठाउँका व्यक्तिहरूलाई मात्र यो भ्याकेन्सीमा एप्लाई गर्नु भनिएको छ, जुन चाहिँ रोल्पा, रुकुम, पूर्व, प्युठान, गुल्मी, पाल्पा र अर्घखाँचीबाट जो जो हुनुहुन्छ उहाँहरूले मात्र यस भ्याकेन्सीमा एप्लाई गर्नुहोला। र दरखास्त दिने अन्तिम मिति तपाईहरुले देख्न सक्नुहुनेछ 2079 साल 5 महिना 28 गते कार्यालय समयभित्र भनिएको छ र तपाईहरुले भदौ 28 गतेसम्म फर्म भर्न सक्नुहुनेछ यसको। र तपाईहरुले कार्यालय समयभित्रै फर्म भर्नुहोला 10 देखि 5 बजीसम्म। र तपाईहरुले फर्म भर्ने अन्तिम दिन चाहिँ कुनै पनि सार्वजनिक बिदा भएमा तपाईहरुले सोको भोलिपल्ट पनि फर्म भर्न सक्नुहुनेछ। र पारिश्रमिक भनेको संस्थाको नियमअनुसार तपाईहरुलाई प्रोभाइड गरिनेछ। र परीक्षाको किसिम तपाईहरुले देख्न सक्नुहुनेछ लिखित र अन्तर्वार्ता, र तपाईहरुले दुई चरणकै एक्जामहरू पास गर्नुपर्ने हुन्छ यदि तपाईहरु विकास सरोकार समाजको कर्मचारी हुन चाहनुहुन्छ भने। नोटमा तपाईहरुलाई देखाइएको छ, पहिले सुधारिएको चुलोमा काम गरेका स्थानीय महिला, दलित र जनजातिहरूलाई प्राथमिकता दिइनेछ। प्रारम्भिक छनौटमा परेका उम्मेदवारहरूलाई मात्र परीक्षामा समावेश गरिनेछ भनिएको छ। संस्थालाई दबाब दिने गरी कुनै पनि कार्य भएमा सम्बन्धित उम्मेदवारहरूलाई स्वतः अयोग्य ठहर गरिनेछ भनिएको छ। र तपाईले योभन्दा पहिला कुनै पनि सुधारिएको चुलोमा काम गर्नुभएको छ र तपाईहरुसँग अनुभव छ, साथै तपाईहरु यदि महिला, दलित, जनजाति हुनुहुन्छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ। साथै तपाईहरुलाई यो भ्याकेन्सीमा धेरै साथीहरूले एप्लाई गर्नुभएको हुन्छ र उहाँहरूमध्ये जो जो साथीहरू सर्ट लिस्टमा पर्नुहुन्छ छोटो सूचीमा, उहाँहरूलाई मात्र अन्य प्रक्रियाका लागि सामेल गरिनेछ भनिएको छ। र अब संस्थालाई दबाब दिने गरी कुनै पनि कार्य भएमा सम्बन्धित उम्मेदवारहरूलाई स्वतः अयोग्य ठहर गरिनेछ पनि भनिएको छ है। र तपाईहरुलाई थप जानकारीका लागि मुख्य कार्यालय लिबाङ र तपाईहरुलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ, शाखा कार्यालय दाङको पनि, र तपाईहरुले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईहरुले स्वतः बुझ्न सक्नुहुनेछ कन्ट्याक्ट गरेर। तपाईहरुलाई इमेल एड्रेस साथै तपाईहरुलाई वेबसाइटको लिङ्क पनि दिएको छ, जुन चाहिँ तपाईहरुलाई म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र साथीहरु, अब यसमा फर्म भर्नको लागि तपाईहरुले मेल गर्नुपर्ने हुन्छ। तपाईहरुलाई अघि मैले सुरुमा जुन जुन डकुमेन्टहरू भने ती डकुमेन्टहरू तपाईहरुले सिम्पली मेल गरिदिनु पर्ने हुन्छ। र यदि तपाईहरु अब सर्ट लिस्टमा पर्नुभयो भने तपाईहरुलाई कन्ट्याक्ट आउँछ र सर्ट लिस्टमा पर्नु भएन भने तपाईहरुलाई कन्ट्याक्ट आउँदैन। र साथीहरु, अब तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरु, आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।